imagekhabar.com।
नेपालमा तपाईँको कसैले कसैको सल्लाह सुन्दैनन्। यहाँका सरकारदेखि नेतादेखि कोही पनि आफ्नो आफ्नो क्षेत्रमा उनीहरूको आफ्नै लक्ष्यले गरेका हुन्छन् अनि यहाँ कसैले कसैको भनाइ लाग्दैन तपाईँको हो। त्यस कारण नत्र हामीलाई यी PCR हामीले हिद्रो उहाँ लन्डनमा हिद्रोमा गरेको यी तपाईँको खोप लगाइसकेको छ। हिजो हामी आउनुभन्दा त हेर्नुहोस् यसरी हिद्रो एयरपोर्टमा जानुभन्दा अगाडि हामीलाई लगाएर यो हामीले देखायौँ उनीहरूलाई, यस्तो हामीले सबैले खोप लगाएको छ भन्दा, तर उनीहरूले लिसन, उनीहरूले सुन्न माग्दैन, किनभने उनीहरूले चाहिँ जसरी हुन्छ लिएर केही बेनिफिट होला नि उनीहरूलाई पनि। त्यसो गर्नाले यो त एउटा व्यापार जस्तो भयो जस्तो लाग्छ। म लन्डन एयरपोर्टमा हामी जहाजमा चढ्नुभन्दा अगाडि गरेको यो हामीसँग प्रमाण छ। अब नपाउँदै यहाँ लिएर चाहिँ अब जबरजस्ती एयरपोर्टबाट चाहिँ अब फेरि एउटै फ्लाइटमा हामी आएको जुन अरू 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 फाल्टो छन् तिनीहरूलाई त्यहीँबाट पठाइयो भने यदि हामीसँग चाहिँ कोभिड छ भने त एउटै जहाजको इन्सपेक्सन भइसक्यो नि उनीहरूलाई पनि। त्यो किन भनेर हामीले यहाँका कमान्डरहरूसँग धेरै कुरा गऱ्यौँ, तर they not listen, they go ahead what they want.
अफगानिस्तानबाट घर फर्किएका हक बहादुर राईको आक्रोश हो यो। अफगानिस्तानको असुरक्षित तावाबाट छलिएर आफ्नो मातृभूमिमा टेकेपछि भुङ्ग्रोमा परेको गुनासो उनको छ। अफगानिस्तानको बेलायती दूतावासमा सुरक्षा जिम्मेवारी लिएर बसेका उनीहरूलाई बेलायती दूतावासले नै उद्धार गरी स्वदेश ल्याइदिएको हो। हक बहादुर मात्र होइन, उनीसँगै आएका अरूहरूलाई पनि सरकारको शैली कति चित्त बुझेको छैन।
हामीलाई जुन PCR गर्ने भनेर एयरपोर्टबाट जहाजबाट झरेपछि भनियो, त्यसमा चाहिँ एक त हामी लामो जर्नीबाट आएको होइन, र PCR को लागि यहाँ आउनुपर्ने, त्योभन्दा सरकारले जुन त्यही लोकेसनमै PCR गर्दैदेखि बहुत आभारी हुने थियौँ। अब भोलि पनि त्यस्तो हाम्रो धेरै साथीहरू आउँदै हुन्छ, हजारौँ साथीहरू आउँदै हुन्छ र उहाँहरूको लागि चाहिँ त्यहीँ नै PCR को व्यवस्था गरिदियो भने चाहिँ उहाँहरूलाई पनि सुविधा हुन्छ।
परिवारका सदस्यलाई कतिबेला भेटौँ भएका यिनीहरूलाई सेनाको जिम्मा लगाएर आइसोलेसनमा राखेपछि थप आक्रोशित भएका हुन्। 24 घण्टा पहिले नेपाल उड्नु अघि PCR test भइसकेको अवस्थामा आइसोलेसनमा राख्नु गलत भएको गुनासो उनीहरूको छ। नाफाको जीवन बाँचेर आएका स्वजनलाई लिन आएका आफन्त समेत विचलित छन्।
एकदमै चिन्तित हुनुहुन्थ्यो, जबसम्म नेपाल आउनु भएन, यहाँ ल्यान्ड हुनु भएन तबसम्म एकदमै चिन्तित नै हुनुहुन्थ्यो। एकदमै फ्यामिलीमा डर नै थियो। जति पनि उहाँ नेपालीमा जस्तै अफगानिस्तान हुनुहुन्थ्यो नि, उहाँहरूको फ्यामिलीमा सायद हाम्रो जस्तै नै भयो होला होइन। एकदमै डर त्रास हुन्छ नि, ला के होला, अब यहाँ आउनु पाउनुहुन्छ पाउनुहुन्न होइन। हामी चाहिँ त्यस न्युजहरू एकदम फलो गर्थ्यौँ, अपडेट भइरहेको थियो होइन। त्यो टाइम चाहिँ एकदमै उनै हुन्छ, क्रुसियल नै हुन्छ नि।
अफगानिस्तानबाट आएकालाई सेनाको संरक्षणमा राखिएको छ, तर राख्नु पर्नको उचित जवाफ कसैसँग छैन। आफन्तले विभिन्न ठाउँको लागि बुक गरिदिएको जहाजको टिकट त्यत्तिकै खेर गएको छ। बेलायती सरकारले उद्धार गरी सकुशल घर फर्काएपछि नेपाल सरकारले गोजीबाट नियम निकालेर आफूहरूलाई मानसिक पीडा दिएको दुखेसो उनीहरूको छ।
अब म अहिले मेरो फ्लाइटको टिकट धरान जानु पऱ्यो विराटनगर। मैले भने यिनीहरूलाई यो यस्तो छ गर्नु भन्दैन, होइन यो त माथिको नियममा छ। अब हाम्रो यस्तो प्रमाणहरू हुँदा हुँदै हेर्नुहोस् अब, अनि हामी एउटै जहाजमा आउने अरूलाई चाहिँ छोडिदिने। अब हामी अफगानिस्तानबाट आएको भएर हामी त अफगानिस्तानबाट चाहिँ सबै डोजहरू लगाएको लिएर हामी दुबई गयौँ, PCR लिएर
हामीलाई हेर्ने दृष्टिकोणै अर्को भयो कि हामीलाई त अर्कै दर्जामा राखेर त्यस्तै दृष्टिकोणले हेरेको जस्तो लाग्छ हामीलाई चाहिँ।
विभिन्न देशका दूतावासमा कार्यरत नेपालीहरू घर फर्काउने क्रममा अफगानिस्तानको बेलायती दूतावासमा कार्यरत स्वदेश फर्किएका हुन्। यसअघि अमेरिकाले पनि ठूलो टोली ल्याएको थियो। इमेज समाचारका लागि क्यामेरा पर्सन राममान डङ्गोलका साथमा ग्रीष्मा राज भण्डारी।
For more news and updates, subscribe, like and follow.